Hi guys, welcome to my mini vlog. So आज चाहिँ मैले मेरो आमालाई बर्थडे सपिङ गर्नु लगेको है। अन्त गिफ्टहरू दिउँ भने मेरो चोइस बेसी मन पराउनु हुँदैन, सो आफूलाई जे चाहियो त्यही किन्नु भनेर चाहिँ लगेको। पहिला चाहिँ ब्याग हेर्ने भन्नुभयो होइन, ब्याग दोकानहरू एक दुईवटा गयो तर त्यस्तो खास राम्रो कलेक्सनै थिएन रहेछ। अन्त यो दोकान चाहिँ हाम्रो अङ्कलको हो, उहाँ हाम्रो गाउँकै अङ्कल हो नि त। अन्त यहाँनिर चाहिँ फुटवेयरहरू पनि दामी दामी रहेछ, ब्यागहरू पनि दामी दामी थियो, तर हामीलाई चाहिँ त्यस्तो चाहिएको जस्तो पाएन। सो हामीले ब्याग क्यान्सल गर्यो। त्यहाँदेखि चाहिँ आमालाई चाहिँ यस्तो तातोवाला वुलनको कुर्ता किन्नु इच्छा थियो अरे कि कहिलेदेखि, अन्त त्यही किन्नु हुँदैछ। अन्त अझै अरू पनि हेर्नुभयो है। अन्त कहिले कहिले यस्तो खालको दिन हुन्छ नि गाइस, आफूलाई भनेको जस्तो लुगा पाउँदै पाउँदैन, तर आज चाहिँ लक्की डे थियो मेरो आमाको कि जुन जुन ट्राई गर्यो त्यही त्यही मन परेको थियो है। अन्त त्यही त्यही सबै नै किन्नुभयो एकै सर्टमा, बेसी टाइम पनि लागेन है, मजा आयो। अन्त त्यहाँदेखि चाहिँ एउटा प्यान्ट आपाको लागि पनि किनिहाल्यो। त्यहाँदेखि चाहिँ मलाई चाहिँ यस्तो जाडोमा लाउने, भित्रबाट पनि लाउने बाहिरबाट पनि घरमा बस्दा पनि लाउनु सक्ने हुने यस्तो तातोवाला कर्सेट टाइपको किन्नु थियो, त्यो किने एउटा। त्यहाँदेखि चाहिँ मलाई मेरो एकजना बहिनीले बक्कु हेरिदिनु भनेको थियो नि त होइन, अन्त उसको लागि बक्कु हेर्नु गएको थियो। रेडिमेड बक्कुहरू दामी दामी थियो है कतिवटा। सो त्यो काम पनि भयो। एन्ड यस हामी घर फर्केको। र म चाहिँ जयगाउँको मान्छेले एउटा कुरा भन्नु चाहन्छु कि पहिलादेखि यो अटो पुरा चल्थ्यो है, अन्त अहिले चाहिँ ब्याट्रीवाला अटो आएर मान्छेले त्यो बेसी प्रिफर गर्छ। अन्त यो अटो चाहिँ खाली छ र पनि चढ्नु मान्दैन भनेर कम्प्लेन गर्नु हुँदै थियो। प्लिज चढिदिनुहोस् होला है, उहाँहरूको पनि कमाइ दमाइ यही अटोबाटै हुन्छ है। अन्त हामी पब्लिकहरू भएर बुझेर चढेन भने उहाँहरूको पनि कसरी घर चल्छ त होइन। सो या।